पाइलट सरले हात हल्लाएको देखेँ, जो हामी नजिक एकदम उमा पुगिरहेको थियौँ कि कोही कता कोही कता भएर पुगिरहेको थियौँ। अनि सरले चाहिँ हात हल्लाएको देखिसकेपछि चाहिँ अनि मलाई लाग्यो मैले उहाँलाई चाहिँ बचाउन सक्छु भन्ने लाग्यो। त्यहाँ आगोको हल्का ताप राप पनि आइरहेको थियो। त्यसपछि मैले उहाँ सरलाई देखिसकेपछि अनि म माथि चढिहालेँ। माथि चढ्ने बित्तिकै त्यहाँ हल्का अट्किनु भएको थियो सर, त्यो भित्र जस कन्टेनरभित्र हुनुहुन्थ्यो। अनि मैले उहाँलाई उठाएँ, उठाएर चाहिँ पछाडि पास गरेँ।
जब उहाँ भित्र छिरेर पाइलट सरलाई पास गर्नुभयो त्यति बेला उहाँ अचेत अवस्थामा जस्तो देखिनु भएको थियो। उहाँलाई त्यो स्थानबाट निकालेर उहाँहरूलाई माथि रेस्क्यु गर्ने, माथि लग्ने कार्यहरू भयो। हामी त्यहाँबाट निस्किने क्रममा हाम्रो साथीहरूलाई चोट पनि लाग्यो र मै आफै पनि कति बेला हात काटेको छ भन्ने कुरो पत्तो पाएन। त्यसपछि त्यहाँ हामी निस्किन साथै त्यहाँ ठुलो मात्रामा विस्फोटन भयो र एक्कासी आगो बल्न थाल्यो। त्यो विस्फोट हुन्छ भन्ने त थाहा थियो, तर कति बेला हुन्छ, कुन अवस्थामा हुन्छ भन्ने आफ्नो ज्यानको पर्वाह नगरिकन उहाँ पाइलटलाई त्यहाँ त्यस स्थानबाट माथितर्फ उकालोतर्फ लग्ने कार्यहरू भयो।
उहाँ साथीहरूले चाहिँ हामीलाई चाहिँ ए सरलाई भेटाइसकेपछि हामीले चाहिँ त्यसलाई त्यो बाटोहरू खोलिदिउँ सर, यस्तो फलामहरू तानिदिउँ, त्यहाँदेखि हामीलाई पास गर्यो साथीहरूले। त्यहाँ आगोको रापहरू जताततै अलिअलि पटक पुटुक भइरहेको थियो, त्यो फाइलहरू पनि हल्का हल्का जलिरहेको थियो सर। ऊ जोडा र म भएर चाहिँ त्यो जोडा दाहिने साइडमा, म बायाँ साइडमा र साथीहरू अरू साथीहरूले चाहिँ बायाँबाट उ गरे र मैले बाटो बनाउँदै सरको हात तान्दै माथितिर लागेँ।
अब उहाँ दुईजना साथीहरूले माथि पाइलटलाई निकालिसकेपछि हामीले चाहिँ ऊ साथीले चाहिँ त्यहाँबाट फलामहरू पन्छ्याइदियो, बाटो बनाइदियो र मैले चाहिँ काँध थापेँ। म बाहेक अरू दुई चारजना साथीहरूले पनि त्यो पाइलटलाई काँधमा लग्यौँ। पाइलट सरको चाहिँ पुरै एकदम टाउकोबाट रगत बगिरहेको थियो। अब उहाँ चाहिँ अलि एकदम डराएको स्थितिमा देखिनुहुन्थ्यो। अब यतिखेर चाहिँ हामीलाई चाहिँ के लाग्यो भनेपछि उहाँलाई केही हुन्छ कि, उहाँलाई जति सक्दो चाँडो अब हामीले रेस्क्यु गरेर एम्बुलेन्ससम्म पुर्याउन सक्नु पाए हुन्थ्यो जस्तो मलाई चाहिँ फिल भइरहेको थियो। त्यो भिरालो जमिनमा पानी थियो, त्यहाँ झाडी थियो, कुनै पनि बाटै थिएन। त्यहाँ झाडीलाई बाटो बनाउँदै हामीले बल्ल पाइलट सरलाई एम्बुलेन्समा हाल्यौँ। अनि हामी चाहिँ फेरि तल घटना त्यो आगो बलिरहेको थियो, त्यो मुस्लो आइरहेको थियो। अब त्यहाँ अरू पनि मान्छे छ कि भनेर हेऱ्यौँ, त्यहाँ आगो मुस्लोको कारणले गर्दा त्यहाँ वरिपरि त्यो नजिकभित्र त्यो ककपिटभित्र जानै सकेनौँ। अनि त्यसपछि उताबाट चाहिँ पानीको फहरा छरिरहेको थियो, पानीको फहराबाट हामीले पाइप लगायौँ, आफै जडान गऱ्यौँ। त्यो कन्टेनर आधा आधा कन्टेनरको माथि चढ्यौँ र पानीले आगो निभायौँ। आगो निभाइसकेपछि चाहिँ त्यहाँ अब दुईजनाको चाहिँ त्यहाँ शव भेटियो।
हामी त्यहाँ पुगेपछि माथि जाने दुईजना भाइहरूले चाहिँ त्यो ककपिटको भागलाई छिचोल्दै त्यो पाइलटलाई तल दिनुभयो। अनि हामीले त्यहाँबाट बोकेर लगभग 2 मिनटभित्रै हामीले रेस्क्यु गरेर त्यो माथि ल्याउँदाखेरि पछि एक दुईजना नेपाल प्रहरीका साथीहरू पनि आएर उहाँले पनि सहयोग गर्नुभयो र उहाँसहित हामीले पाइलटलाई माथि लिएर आयौँ।
श्रावण 9 गते त्रिभुवन विमानस्थलमा भएको विमान दुर्घटना सबैभन्दा नजिकको हाम्रो योड युनिट तैनात रहेको हिसाबले करिब 11:10 बज्दाखेरि जुन किसिमको एकदमै अचानक ठुलो किसिमको आवाज, विस्फोटनको आवाज, त्यसपछि धुवाको मुस्लोहरू देखियो। यसपछि हामीले तुरुन्तै 11:12 जाँदा हामी युनिटबाट मुभ भइसकेका थियौँ र 11:13देखि 14 मिनट जुन 2 मिनटको ग्यापमा हामी घटनास्थलमा पुगिसकेर उद्धार कार्यमा लागिसक्दाखेरिको अवस्थामा पनि हामीले त्यो त्यहाँको वस्तुस्थिति सबै प्रकृतिहरूलाई हेर्दा अध्ययन गर्दै गर्दा छिटोभन्दा छिटो डिसिजन लिएर रिस्क लिएर हामीले त्यो चुनौतीहरूलाई आत्मसात गरेर फौज परिचालन गरेर छोटो समयमा नै एकदमै तदारुकताका साथ भएका स्थानीय स्रोत साधनहरू प्रयोग गरेर पाइलटलाई माथि लिएर आउने काम भयो। लिएर आउँदै गर्दाखेरि अन्य सुरक्षा निकायको साथीहरूबाट पनि सहयोग प्राप्त भयो र हामीले सफल उद्धार सम्पन्न गऱ्यौँ। यति छोटो समयमा हामी 2 मिनटमा घटनास्थलमा पुगिसकेर उद्धार कार्यमा खटिसक्दाखेरि मेरा मातहतका सबै फौजलाई मैले त्यही अनुसारले परिचालन गर्दाखेरिको अवस्थामा समेत एकदमै न्यूनतम मात्र उपलब्धि भएको जस्तो देखियो। यो हवाई दुर्घटनाहरूको प्रकृति नै यसै किसिमको हुने रहेछ।